हेलो साथीहरू, नमस्कार नमस्कार। म सुरज चन्द धेरै पछि आज हेर्नुहोस् यो चिल्ड्रेन एउटा पार्कमा बसेको छु र पछाडि यहाँ बच्चाहरूले खेल्ने यो पार्क छ। र आज विशेष गरेर मलेसियाको लामो समयपछि म झन्डै झन्डै एक हप्ता पछाडि आज भिडियो ल्याएर आएको छु। र यो बिचमा चाहिँ धेरै कुराहरू देखेँ मैले। मलेसियाको लागि इन्टरभ्यू पनि भएको भिडियोहरू मैले देखिरहेको छु। मलेसिया खुल्यो भन्ने कुराहरू पनि सुने। अर्को कुरा एउटा नयाँ कुरा भनेको तपाईँको चाहिँ यो घर फिर्ती कार्यक्रमको बारेमा पनि नयाँ कुरा आएको छ। इलिगलहरू जो नेपाली शरणार्थीहरू छन् मलेसियामा, यानि कि पासपोर्ट सासपोर्ट छोडेर अर्काको कम्पनीमा चाहिँ काम गर्न गएका भागेका इलिगलहरू, तिनीहरूको बारेमा पनि आएको छ। र अब अर्को कुरा भनेको तपाईँको यो 2025 लागेसम्म सँगै अर्को एउटा खुसीको कुरा पनि छ। आज त्यही भएर तपाईँलाई म विभिन्न विषयमा चाहिँ मलेसियाको बारेमा कुरा गर्न गइरहेको छु। पछाडि पार्क छ, देख्न सक्नुहुन्छ। र धेरै दिनपछि आज तपाईँहरू माझमा चाहिँ उपस्थित हुन पाएको छु। र भिडियो कस्तो लाग्छ तपाईँहरूले चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला। आज म एकदम आराम तरिकाले तपाईँलाई चाहिँ राम्रो तरिकाले सम्झाउन गइरहेको छु। र तपाईँ यदि च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नुहोला, किनभने मलेसियाका नयाँ नयाँ अपडेटहरू चाहिँ मैले तपाईँहरूलाई दिने गरेको छु। र अब आज यो बिचमा चाहिँ कुरोकानीहरू के गर्ने भन्दाखेरि साथीहरू, सबैभन्दा पहिले हेर्नुहोस्, आज तपाईँहरूलाई म इलिगलहरूको बारेमा कुरा गर्न चाहन्छु। त्यसपछि मलेसियाको बारेमा अन्य खुलेको हो कि होइन, स्यालेरी पानी के कस्तो छ र के हुँदैछ अब चाहिँ मलेसिया आउन चाहने नेपालीहरूका लागि र मलेसियामा बसिरहेका नेपालीहरूका लागि चाहिँ के छ, सबै जानकारी दिनेछु। र आज सबैभन्दा पहिले तपाईँहरूलाई म मलेसियाको इलिगलहरूको बारेमा कुरा गर्छु। इलिगलहरूका लागि चाहिँ खुसीको खबर आएको छ। र गत वर्ष 2024 को झन्डै झन्डै 7-8 महिना जति चाहिँ मलेसियन सरकारले घर फिर्ती कार्यक्रम चाहिँ चलाएको थियो। जो इलिगलहरू छन् उनीहरूले चाहिँ यहाँको गभर्मेन्टलाई 500 रुपियाँ फाइन तिर्ने र 500 तिरेर त्यसपछि बाँकी खर्चहरू टिकट सिकट यताउता गराएर ट्राभल डकुमेन्टहरू बनाएर घर जाने सजिलो उपाय ल्याएको थियो। र त्यो अवधि सकिसक्यो, 2025को अस्ति 25मै सकिसक्यो। र फेरि अहिले के छ भने साथीहरू, बिचमा केही दिन चाहिँ होइन ल है इलिगलहरूलाई घर जानको लागि फेरि खुला नै छ भनेर, तर अहिले 2025मा फेरि यहाँको गभर्मेन्टले एउटा तपाईँको चाहिँ यो पेपर निकालेको छ। हेर्नुहोस्, यहाँ राखिदिएको छु मैले। यसमा के भनेको छ भने अबको 2025को मार्चको 21 गतेसम्म, 21 तारिकसम्म, अझै तपाईँको चाहिँ 3 महिना पुरै भनौँ न, ठ्याक्क अबको तपाईँको चाहिँ यो जनवरी फरवरी मार्च हुनाले 3 महिना छ। 3 महिना तपाईँ इलिगलहरूसँग चाहिँ मजाले समय छ आरामले। यो अहिले फेरि खुलिसक्यो घर फिर्ती कार्यक्रम, अहिले पनि जारी नै छ। र 2025को मार्च 21, 2025को मार्च 21 गतेसम्म तपाईँहरूले चाहिँ मजाले इलिगलहरूले चाहिँ यहाँको गभर्मेन्टलाई 500 रुपियाँ फाइन तिर्ने, त्यसपछि चाहिँ मजाले आफ्नो टिकट सिकट काट्ने र घर जाने। यो तपाईँको एकदमै सुनौलो र गोल्डेन मौका हो है। यो मौका पनि तपाईँले गुमाउनु भयो भने त्यसपछि तपाईँलाई चाहिँ लास्ट दुःख हुनेवाला छ र यहाँको प्रहरीले त्यसपछि तपाईँलाई कन्डो खलाइ नै हान्नेछ भन्ने म तपाईँलाई आग्रह पनि गर्न चाहन्छु। त्यो भएको हुनाले यो खबर ल्याएर तपाईँहरूलाई चाहिँ एउटा मैले सुरुमै भने, इलिगल दाजुभाइहरू चाहिँ कसरी घर जाने के जाने बन्द भइसकेछ, पैसा छैन भन्नुहुन्छ भने तपाईँहरूले सिर्फ यहाँ गभर्मेन्टलाई 500 तिर्ने र नेपाल एमबिसीमा गएर त्यहाँबाट चाहिँ तपाईँलाई के गर्नुपर्छ, दुई तिनवटा काम, धेरैमा धेरै तपाईँ चाहिँ 2200-2400 रुपियाँ खल्तीमा जम्मा गरेर घर हिँड्ने काम गर्नुहोस्। होइन भने पछि तपाईँको चाहिँ यो अवधि पनि सकियो, यदि 2025को मार्च 21 तारिक पनि यदि तपाईँको चाहिँ गयो भने पछि तपाईँलाई चाहिँ यहाँ दलालहरूले 5000 6000सम्म चाहिँ घर जानका लागि चाहिँ लिन सक्छ। तर अहिले तपाईँलाई 3 महिना फेरि यहाँको सरकारले 2200, 1800, 2000, 2200, 2500मा घर जाने मजाले फेरि तपाईँको चाहिँ सुविधा राखिदिएको छ साथीहरू। अब आज अर्को कुरा भन्न चाहन्छु अब साथीहरूलाई। अब 2025मा चाहिँ 1700 बेसिक हुने, 1700 बेसिक हुने भनेर चाहिँ मलेसियामा धेरै भनिएको थियो र त्यो सत्य पनि हो। प्रायः सबैको तपाईँ हाम्रो कम्पनीमा र अन्य कम्पनी जति पनि मलेसियाका कम्पनीहरू छन् ती कम्पनीहरूले चाहिँ वर्करहरूलाई चाहिँ 2025 लागेसँगै तपाईँको चाहिँ 1700, 1500बाट प्लस 200 बढाएर चाहिँ 1700 बेसिक बनाइदिएको छ। र आउने महिना फेब्रुअरी 2025को फेब्रुअरी 1 तारिकदेखि चाहिँ लागु हुने गरी KWSP भन्नाले यहाँ एउटा तपाईँको चाहिँ यो हामी वर्करहरूको चाहिँ होइन कर्मचारीहरूको चाहिँ यो सञ्चय कोष मार्फत पनि केही पैसा 11-12% भन्ने चलन पनि छ, कति 13% पनि भनेको छ। त्यो काटेर पनि सञ्चय कोष जम्मा गर्ने र घर जाने बेला चाहिँ दिने पनि भनेको छ र त्यो पनि ठिकै हो। भोलि दियो भने त, तर पनि त्यो दिन्छ दिँदैन यहाँ कतिपय कम्पनीले त्यो भन्न सकिने कुरा छैन, किनकि यो सेक्युरिटी गार्ड तिनीहरू अलिकति त्यस्तै छ, यो चाहिँ भन्न सकिँदैन, तर त्यो राम्रो हो। र अब आउने 2000 अर्को महिनाको फेब्रुअरी 1 तारिकदेखि चाहिँ तपाईँ चाहिँ 1700 बेसिक हुनेछ र 1700 बेसिकसँगै साथीहरू मलेसियामा काम घटेको छ। 12 घन्टा ड्युटीको 8 घन्टा बनाइदिएको छ र 8 घन्टा हुँदाखेरि तपाईँ चाहिँ 26 दिनको जम्मा 1700 आउँछ र त्यसले गर्दाखेरि 50,000 लगभग करस चाहिँ सुक्खा अहिलेको रेटमा चाहिँ आउँछ र ओटी पनि अलिअलि भयो भने तपाईँ 2200-2400 आउन सक्छ र 2200-2400 आयो भने 60-65 हजार नेपाली जति चाहिँ हुन्छ। कमाइको लागि ठिकै छ मलेसिया, त्यस्तो नराम्रो छैन, तर ठुलो लगान लगाएर चाहिँ मलेसिया आउने कोसिस नगर्नु होला। त्यही तपाईँलाई सल्लाह सुझाव दिन चाहे। अब अर्को कुरा छ महत्त्वपूर्ण, हेर्नुहोस् त, यो एउटा बिजलिङ हो कि बिजलिङ कम्पनी भन्ने एउटा तपाईँको चाहिँ यो सेरेम्बानमा रहेछ। सेरेम्बान भनेको तपाईँको कोलालम्पुर नजिकै पर्छ, एउटा निलाई बजार छ, निलाई भन्ने ठाउँ छ, त्यो निलाईभन्दा 3 स्टेसन पर सेरेम्बान। तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यो सहरको लागि चाहिँ रहेछ। त्यो एउटा पुरानो डकुमेन्ट रहेछ, 2080 12/12 लेखिरहेको थियो। त्यसको माथि एकजना साथीले चाहिँ मलाई पठाइरहेको थियो नेपालदेखि, मेरै गाउँको मान्छेले, तिमी मलेसिया खुलेन खुलेन भन्छौ, यहाँ भट्टाभट्टी इली तपाईँको चाहिँ इन्टरभ्यू भइरहेछ भन्ने कुराहरू गरिरहेको थियो। र पछि दिएको मैले सबै कुराहरू गरेँ। त्यो कम्पनी यहाँ मलेसियाको पुलाउ पेनाङमा पनि रहेछ साथीहरू, त्यो पनि पत्ता लगाएँ। तर वास्तविक कुरो के हो त भन्दाखेरि त्यो सबै फेक हो है। तपाईँहरू जति पनि यो इन्टरभ्यू दिएर त्यहाँ पैसा दिए, त्यो कत्रो भिड थियो यार, हेर्नुहोस् त यो भिड, हेर्नुहोस् त भिड। यो भिडमा तपाईँको चाहिँ एउटा यो कम्पनी मलेसियाको कम्पनीमा चाहिँ पुरानो एग्रिमेन्टहरू चाहिँ जुन तपाईँको कोरोना कालमा चाहिँ पेन्डिङ भएको थियो, मान्छेहरू ल्याउन पाएको थिएन, त्यो पेन्डिङहरू अहिले मलेसिया खुल्ने कुरा भइसकेपछि त्यो चाहिँ इन्टरभ्यू दिएको छ र त्यहाँको तपाईँको त्यो मेन पावरहरूले चाहिँ तपाईँ चाहिँ इन्टरभ्यू दिएको छ, लिएको छ। धेरैजनाको पैसा पनि 1-1 लाख 2-2 लाख पनि लियो र जम्मा गर्यो भन्ने कुराहरू पनि छ। तिनीहरू फसे। किन फसे भन्दाखेरि यो सब फेक हो। त्यो पुरानो तपाईँको चाहिँ एग्रिमेन्टलाई प्रिन्ट गरेर तपाईँहरूबाट चाहिँ पैसा असुल गरेर अब हेर्नु होला तपाईँ 6 महिना 7 महिना 8 महिनासम्म जब यो मलेसिया नखुलेसम्म, मलेसिया खुलेको छैन। कसरी खुलेको छैन भन्दाखेरि मलेसिया खुल्यो भने सबैभन्दा पहिला कसलाई जानकारी हुन्छ भन्दाखेरि हाम्रो नेपालको एमबिसीलाई। एमबिसीलाई कुनै जानकारी छैन अहिलेसम्म। आधिकारिक रूपमा मलेसियाको कुनै पनि सरकारी निकायबाट चाहिँ मलेसिया खुलेको र तेरो देशबाट मान्छे ल्याउने भनेर चाहिँ अहिलेसम्म कुनै पनि एथोरिटी र कुनै पनि तपाईँको चाहिँ जानकारी नदिएको भएको कारणले गर्दाखेरि, नेपाल सरकारलाई नै जानकारी नभएको कारणले अहिलेसम्म मलेसिया खुलेको छैन। मलेसिया खुल्नु भनेको एउटा तपाईँ चाहिँ बिजलिङ कम्पनीमा मात्रै खुल्ने होइन, मलेसियाका हरेक कम्पनी र हरेक फ्याक्ट्रीहरूमा चाहिँ वर्करहरूको लागि चाहिँ डिमान्ड आउने हो र खुल्ने हो। त्यसरी खुल्यो भने बल्ल तपाईँ मलेसिया आउन पाउने हो, होइन भने तपाईँले चाहिँ मलेसिया आउन पाउनुहुन्न, यो त बन्द आउन पाउनुहुन्न है। त्यो भएको हुनाले अहिले मलेसिया खुलेको होइन, त्यो जो पनि इन्टरभ्यू दिएको छ त्यहाँ चाहिँ तपाईँहरू त्यो सबै फेक हो र त्यहाँ तपाईँहरू चाहिँ डुब्नुभयो, दलालबाट तपाईँले बच्न सक्नु भएन। धेरैचोटि बार बार भनेको मलेसियाको लागि नगर्नुहोस्, अहिले खुलेको छैन, हामी छौँ यार मलेसियामा यत्रो वर्षदेखि बसिरहेछौँ, हरेक कुराहरू हामीले प्राप्त गरिरहेको हुन्छौँ, त्यसपछि तपाईँलाई जानकारी दिउँला। के मलाई चाहिँ हतार छैन र मलेसिया खुल्यो भने तपाईँलाई भन्नलाई? हेर्नुहोस् त, मेरो झन् मैले त्यो जानकारी दियो भने झन् राम्रो भ्युज आउँछ, राम्रो कमेन्ट आउँछ, राम्रो सबै कुराहरू आउँछ होइन। अनि तपाईँहरू हतार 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 हतारमा त्यहाँ इन्टरभ्यू दिनुभयो, खुलेको होइन, त्यो पुरानो डकुमेन्ट हो, त्यो पुरानो एग्रिमेन्ट हो, कसरी हुन्छ? नचाहिने कुरा सब फेक हो, तपाईँहरू फस्नुभएको छ। र जसले पनि मलेसिया खुल्यो यो त्यो इधर उधर भन्छ त्यो सबै फेक हो साथीहरू, तपाईँहरू फेकमा नपर्नु होला। मलेसिया खुल्यो भने यहाँ एउटा मात्रै मेन पावरलाई थाहा होइन, सबै मेन पावरमा जान्छ डिमान्डहरू र यहाँको हाम्रो एमबिसीले नै तपाईँको चाहिँ त्यो आरामले चाहिँ भनिहाल्छ मलेसिया खुल्यो भनेर हो। त्यो भएको हुनाले तपाईँहरूलाई चाहिँ मैले यो जानकारीमूलक भिडियो ल्याएर आज आएको थिएँ धेरै दिनपछि, र भोलि पनि म तपाईँहरूलाई एउटा नयाँ भिडियो ल्याएर आउनेछु। र आजको जानकारी यही छ। तपाईँहरूलाई कुनै प्रश्नहरू केही छन् भनेपछि आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद। जय देश, जय नेपाल है त।